सहकारीबाट नै अबका दिनमा 1 रुपियाँ पुगेन भने 100को नोटै बनेन, 100 रुपियाँ पुगेन भने 1000को नोट बनेन र 1000 पुगेन भने लाखको बिटो बनेन र सानो सानो रकमलाई संरक्षण गरेर समृद्धि ल्याउन सहकारले छुट्टै भूमिका अबको दिनमा खेल्नेछ भन्ने विश्वास पनि लिएको छु। र आर्थिक विषयको छलफल रहँदाखेरि सहकारी नआयो भने त त्यसको पूर्णता नै रहँदैन, किनकि आर्थिक क्षेत्रमा तेस्रो खम्बाको रूपमा रहेको सहकारी क्षेत्र रहेको छ। अहिले देशले छुट्टै एउटा माहौल क्रिएसन गरेको छ। युवाहरूले देश सञ्चालन गर्नुपर्छ, युवाहरूले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ। तर म के भन्न चाहन्छु भने प्रजातन्त्र आयो, गणतन्त्र आयो, हरेक तन्त्र आयो, अब जेनजी आन्दोलनले जेनजीको एउटा छुट्टै पहिचान पनि बोकेर आएको भर्खर भर्खरै छ। तर के देशले एउटा बाटो निर्धारण गरेको छ त? राज्य सुरक्षित अवस्थामा छ? राज्यमा बसोबास गर्ने व्यक्तिहरूले सबै कुराहरूबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ त? त्यसको लागि हामीलाई के चाहियो? पैसा, रुपियाँ पैसा। घरबाट बाहिर निस्क्यौँ, पैसा नभई कहीँ जानै पाइएन। एउटा सानो भोजको निम्तोमा जाउँ, सक्नेले 500, 1000, 5000, त्यो ढोकाबाट बाहिर ननिस्किकन कुनै चम्चा यानि कि भोजको चम्चा उचाल्न पाइँदैन। भनेपछि यो देशको अर्थतन्त्रको त छुट्टै विषय रहेको छ। त्यसमाथि पनि म एउटा सहकारी कर्मी भएको कारणले सहकारीको विषयमा बोलिरहँदाखेरि धेरैजनाको मनमा उथल पुथल नै भइराखेको होला। सहकारीले सर्वनाश गर्ने हो कि संरक्षण र समृद्धि ल्याउने हो? यो विषयमा आज बोल्नलाई गाह्रो चाहिँ छ यो क्षेत्रको विषयमा। तर हरेक क्षेत्रमा राम्रो र नराम्रो त पक्कै पनि छ नि। राम्रो गर्नेहरूले आजको दिनसम्म नि अर्थतन्त्रमा सहकारीको माध्यमबाट जीविकोपार्जन गर्ने, रोजगारीको अवसर गर्ने। अहिले भर्खरै भन्नुभयो निम्न आय, हाम्रो अन्जु दिदीले भन्नुभएको थियो निम्न आय भएका महिला दिदीबहिनीहरूलाई उद्यमशीलतामा ल्याउनको लागि सहकारीले गरेको भूमिकालाई हामीले बिर्सनु हुँदैन। जहाँनिर हामीले सन्तानलाई जन्म दिन्छौँ र संस्कार सिकाउँदैनौँ, लापरवाहीले छोड्छौँ भने त्यसले पक्कै दुर्घटना चाहिँ निम्त्याउँछ। आज सहकारी क्षेत्र पनि त्यही अवस्थामा रहेको थियो, तर राज्यले यसलाई नियन्त्रण गर्न अहिले धेरै मापदण्ड साथै धेरै नियमहरू अगाडि बढाइराखेको छ। र सहकारीबाट नै अबका दिनमा 1 रुपियाँ पुगेन भने 100को नोटै बनेन, 100 रुपियाँ पुगेन भने 1000को नोट बनेन र 1000 पुगेन भने लाखको बिटो बनेन र सानो सानो रकमलाई संरक्षण गरेर समृद्धि ल्याउन सहकारले छुट्टै भूमिका अबको दिनमा खेल्नेछ भन्ने विश्वास पनि लिएको छु। र सम्पूर्ण जो जतिजनाले यो मिडिया मार्फत हेरिराख्नु भएको छ भने पनि अबको दिनमा सानो रकम र सानो व्यवसाय, सानो कुराले नै हामीलाई चाहिँ समृद्धि ल्याउँछ भन्ने कुरामा जोड दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। भने अघि राम्रो नराम्रो सबै पक्षमा छन्। अघि दिदीले भन्नुभयो बजारीकरणको विषयमा धेरै कुराहरू राख्नु भएको थियो। हाम्रो सेल्सबेरीका कुरा आए, मार्टका कुराहरू आए। हामीले उत्पादन गर्छौँ नि, स्थानीय उत्पादन। हामी त काठमाडौँमा छौँ, बजारी क्षेत्रमा जहाँ चाहिँ 77 जिल्लाका मानिसहरू आएर आर्थिक क्रान्ति गरिराख्नु भएको छ। त्यो क्षेत्रमा विभिन्न जिल्लाबाट उत्पादन भएका हाम्रा स्थानीय उत्पादनलाई बजारीकरणका लागि राज्यको ध्यान गयो भने हाम्रो रकम, हाम्रो रुपियाँ पैसा विदेश पलायन हुने थिएन। चाहे त्यो रोजगारीको विषय लिएर होस् या सामानहरू खरिद गरेका विषय लिएर होस्, यी कुराहरूले चाहिँ हाम्रो स्थानीय रकमहरू चाहिँ बाहिरिने थिएन र स्थानीय हाम्रो स्रोत साधनहरू अनि हाम्रा जति यङ जेनेरेसनका जुन शिक्षित दिमागहरू हैन, ट्यालेन्टहरू पनि विदेशमा गएर त्यहाँ विकास निर्माणका कार्य हुने थिएन। त्यस कारणले हामीले स्थानीय उत्पादनलाई बजारीकरणका लागि सही ठाउँमा राखिदिनु हुन पनि मैले फेरि पुनः जोड्न चाहन्छु। र सँगै हाम्रो त यहाँ अब काठमाडौँमा कहाँ राख्ने भनेको छ, तर धेरै ठाउँमा चाहिँ अहिले स्थानीय उत्पादनहरू हैन ती कुराहरूलाई चाहिँ बजारीकरणहरू गरिराखेका छन्। जस्तै हाम्रै साथीहरूले पनि सहकारी मार्फत पसल व्यवसाय सञ्चालन गर्नुभएको छ। ललितपुरमा उत्पादन भएको तेललाई बजारीकरण गरिराख्नु भएको छ। हरेक कुराहरू जहाँ चाहिँ महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको छ त्यसलाई बजारीकरण गरिदिनको लागि एउटा ठोस निर्णय र ठोस नीति लिएर आउनुभयो भने पक्कै पनि अबका दिनमा हरेक महिला दिदीबहिनी मात्रै नभइकन पुरुष दाजुभाइहरू पनि जो चाहिँ गाउँ गाउँमा बसेर उत्पादन गरिराख्नु भएको छ उहाँहरूले आत्मनिर्भर गर्नको लागि देश पलायन हुनुपर्ने आवश्यकता रहँदैन। आज म यति कुरा गर्न चाहन्छु कि सहकारीको कुरा गरिरहँदाखेरि तपाईहरूले यो त ठग हो कि, धेरैजना चाहिँ ठगेर जेलको चिसो छेडीमा पनि हुनुहुन्छ, कोही कसैलाई धोप झोपेर लुकी पनि राख्नु भएको छ होला। तर यति कुरा याद गर्नु, कानुनभन्दा माथि केही पनि छैन। तर तपाईँ हामीले बुझ्नुपर्छ कि आज यस्तो विध्वंस हुनुको पछाडि के हो त? के सहकारी हामीले सञ्चालन गरिरहँदा मैले विगत 25-26 वर्षदेखि सहकारीमा आबद्ध भएर आफ्नो यसै क्षेत्रबाट भविष्य खोजिरहँदाखेरि के लाग्छ, हामीले कुनै पाठ्यक्रममा पढेर अध्ययन गरेर यो व्यवसाय सञ्चालन गर्यौँ? पक्कै पनि गरेनौँ। सरकारले दिएका नीति ऐन नियमहरूलाई अनि विधानहरूलाई चाहिँ हामीले सरोकार गरेर चाहिँ त्यो संस्थाहरूबाट हामीले काम गर्यौँ। यो क्षेत्रबाट आर्थिक उन्नति हुन सक्छ भने यस क्षेत्रको लागि चाहिँ पाठ्यक्रममा अनिवार्य रूपमा अध्ययन गराउनु आवश्यक छ। अनि मात्रै हामीले सहकारी शिक्षा बुझाउन सक्छौँ र त्यसबाट समृद्धि ल्याउन सक्छौँ। धेरै कुराहरू यहाँ गरिसक्नुभयो, यति मात्रै छ। अघि बोले, अहिले बोले, अबका दिनमा जसरी अहिले मिडिया इन्टरनेसनलबाट चाहिँ तपाईँ हामी एकजुट हुने मौका पाएका छौँ, जस्तो हाम्रो गभर्नर सर अब कफीबाट भयो, हाम्रो उद्यमी महिला होइन, अनि अघि भर्खरै हाम्रो आइटीका सरहरूबाट चाहिँ हामीले एकतर्फी गरेर सहकार्य गरेर चाहिँ समाधानका पाटा खोज्दैछौँ भने प्लिज तपाईँ हामी जहाँ छौँ त्यहाँबाट अब म सुध्रिनुपर्छ, अरूलाई औँला देखाएर होइन कि म सुध्रिनुपर्छ। जब हामी सुध्रिन्छौँ सबैजना सुध्रिएर असल हुन सक्छौँ।